साथीहरू नमस्कार, मकालु भ्लग्स हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ म तपाईहरूलाई चिचिला गाउपालिका, जो सङ्खुवासभा जिल्ला चिचिला गाउँपालिकामा पर्ने मकालु हिरक पार्कलाई देखाउन आँटिरहेको छु। जुन मकालु हिरक पार्कको उद्घाटन चाहिँ हाम्रा सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा गरिएको थियो। त्यही हिरक पार्क म देखाउन आँटिरहेको छु।
ल यो अगाडि देख्ने चाहिँ चिचिला गाउँपालिकाको अध्यक्ष घर यही हो है। यहाँ चाहिँ मकालु हिरक पार्क भन्ने बन्ने ठाउँ हो यो है। अहिले बन्दै गरेको मकालु हिरक पार्क यो तपाईँहरूले देखिराख्नु भएको छ। म हिरक पार्कभित्र नै लान्छु है त तपाईँहरूलाई। हिरक पार्क, ल यो चाहिँ हिरक पार्क बन्दै गरेको हिरक पार्क हो। यो भित्रका जुन संरचनाहरू देखाउँछु, यो उतापट्टि चाहिँ पहिला मोबाइलले खिचेको मेरो पहिलाको चाहिँ एउटा भिडियो छ। यो पल्लोपट्टि चाहिँ पोखरी छ है, पोखरीलाई संरक्षण गरिएको छ यो पर। ल तपाईँहरूले हेरिराख्नु भएको छ यहाँ एकदमै राम्रो तरिकाले यहाँ पार्कलाई निर्माण गरिँदैछ, देखिराख्नु भएको छ यहाँनिर। यता संरचना बन्दै रहेछ यहाँनिर है हिरक पार्कको। ए ल यहाँ पोखरी हो है। ल साथी हो, तपाईँहरू देखिराख्नु भएको छ यो चाहिँ पोखरी हो है। यो चाहिँ एकदमै पुरानो पोखरी, यो पोखरीलाई संरक्षण गरिँदै रहेछ। यो भित्रको चाहिँ जालीहरू सबै तानिएको रहेछ है। अझै यसलाई चाहिँ पुरा निकालेर अब यो भित्रको सबै हिलो निकालेर, यो हिलो निकालिसकेपछि यसलाई सोलिङ गरेर चाहिँ पोखरी बनाउने लक्ष्य छ। यसरी वरिपरि यसरी बार लगाइँदै रहेछ, एकदमै बृहत बार तपाईँहरूले देखिराख्नु भएको छ। अनि अब म यता भित्रको संरचना पनि देखाउँछु। यसरी सबै रुखहरूलाई पेन्टिङ गरेर चाहिँ एकदमै पुराना पुराना उहिलेका रुखहरू छ यहाँनिर। र म अझै अगाडि देखाउँछु है। मेरो पुरानो बाइक। ल यता जाने ठाउँ कस्तो छ, जाने ठाउँ रहेछ भने म एकचोटि घुम्छु पनि। ल यहाँ चाहिँ जाने ठाउँ चाहिँ रहन्छ है। म यहाँ तपाईँहरूलाई यहाँको थोरै संरचनाको बारे बताउँछु। यहाँनिर चाहिँ पुरानो देवी थान पनि छ है। यो सबै भित्रभित्र पार्क बनिँदै रहेछ यसरी। ए यहाँ चाहिँ होम गर्ने ठाउँ छ, यहाँ देवी थान छ, यहाँ फोहोर राख्ने राखिएको रहेछ पोखरीको वरिपरि है। ल यहाँनिर पुरानो देवी थान छ। यो पहिला चाहिँ यो पोखरी चाहिँ एकदमै मान्छेहरू यो वरिपरि हिँड्यो भने यो पोखरी, दुईवटा पोखरी, तल्लोपट्टि पनि पोखरी छ त यहाँ चाहिँ पानी छैन है। यो दुईवटा पोखरी चाहिँ उर्लिएर आएर त्यो मान्छेलाई बगाएर ल्याएर चाहिँ यही पोखरीमा चाहिँ मिसाउने काम गर्थ्यो र त्यही भएर यहाँ देवी ठुलो पूजा गरेर चाहिँ देवीको पूजा गरेर चाहिँ यहाँनिर पूजा गर्न थालिसकेपछि त्यो प्रक्रिया रोकिएको थियो भन्ने भनाइ छ है। हेर्नुहोस्, अब म तपाईँलाई उता लान्छु। यो यतातिर पनि घुम्ने ठाउँ रहेछ, तर अहिले म त्यो घुम्ने ठाउँतिर एकछिनमा पुग्छु, कस्तो रहेछ है।
यसरी पार्किङ बन्दै रहेछ, एकदम राम्रो छ हिराक पार्क है। अब भविष्यमा एकदमै पर्यटक चाहिँ यहाँ झुम्मिने देखेको छु मैले है। अब तपाईँको हेर्नुहोस् यस्तो फन फनी घुमेर तपाईँहरू पनि यहाँ घुम्न आउनुभयो भने एकदमै तपाईँको मन शान्त हुनेछ। र अर्को कुरो के हो भने तपाईँले यो ठाउँ एकचोटि घुम्न आउनै पर्नेछ, किनभने यो एकदमै राम्रो ठाउँ छ। यो माथि माथिसम्म यसरी गएको छ है, तपाईँहरूले देखिराख्नु भएको होला यहाँनिर। र यो तल्लो भाग हो, यहाँनिर पनि यो गहिरी भागमा पनि पहिला पोखरी थियो है। मैले थाहा पाउँदाखेरि थियो आजभन्दा 15-20 वर्ष अगाडि, तर त्यो चाहिँ अहिले चाहिँ सुकेको छ, सायद विभिन्न कारणले होला। अब म तपाईँहरूलाई अगाडि देखाउँछु, म यो डाँडासम्म चाहिँ जान्छु है। तपाईँहरू पनि यस ठाउँमा घुम्न आउनुहोला है। र म यहाँको लोकल साथीहरूलाई के भन्छु भने तपाईँ हामी नै हो यसको चाहिँ यस पार्कको चाहिँ विज्ञापन गर्ने, बढी प्रचार गरे, जति प्रचार गरे उति पर्यटकहरू यहाँ आउनुहुन्छ। त्यही भएर हामीले अपलोड गर्दै गर्नुपर्ने हुन्छ। ल यो चाहिँ माथि माथि गरेर माथि नै गाउँमै मिसिन्छ कि क्या हो है। त्यही भएर यो चाहिँ टाढै छ जस्तो छ। यो गाउँमै मिस्यो भने त म जानु पाउँदिनँ है, भ्याउँदिनँ। र म यो जति उँभो गएँ उति जाउँ जाउँ लाग्ने खालको रहेछ है यो। त्यही भएर यहाँ चाहिँ स्कुलमा गएर मिसिन्छ कि क्या हो। म गलिसकेँ हिँड्दा हिँड्दा है, यस्तो छ। ल वाउ, एकदम दामी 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 है। ल ठ्याक्कै यो चाहिँ तलबाट घुमाएर ल्याएर एकदम राम्रो डिजाइन गरिएको रहेछ है, एकदम डिजाइन राम्रो छ। म एउटा फोटो नि खिच्न मन लाग्यो है, ठाउँ राम्रो भएको हुनाले। अब म फोटो खिच्छु। हेर्नुहोस्, यो चाहिँ अर्को रोडमा लगेर मिसाइएको रहेछ यो रोड चाहिँ। ल यहाँ पनि पोखरी रहेछ है, यहाँ तल पनि पोखरी नै पोखरी, यसरी पोखरी नै पोखरी छ यहाँनिर। यतापट्टि पनि पोखरी नै, एकदम यहाँ जम्मा 7-8 वटा पोखरी छ भन्थ्यो, हो रहेछ। तर सबै पानी सुकेको। यसलाई सबै संरक्षण गरेर पानी लगाइयो भने है एकदमै राम्रो हुने रहेछ। अब म फोटो खिच्छु है। तपाईँहरूको लागि यहाँनिर चाहिँ बिसाउनको लागि चौतारो बनाइएको छ, हेर्नु होला। र म अहिले रिटर्न ब्याक हुँदैछु, कृपया रिटर्न ब्याक हुँदैछु। तपाईँहरू हेर्न सक्नुहुन्छ कति विशाल विशाल रुख छ है। यो चाहिँ वरिपरि यो रुखहरूलाई चाहिँ नाप्नु हो भने यो रुख लगभग 20 फिटभन्दा ठुलो छ यो रुख, त्यति ठुल्ठुलो रुखहरू छ र तपाईँहरू देख्न सक्नुहुन्छ। अब म अगाडि बढ्दैछु र म एक वर्ष जति अगाडि आएको थिएँ म यो ठाउँमा है। यो ठाउँमा आउँदाखेरि यति धेरै विकास भइसकेको थिएन। म धन्यवाद दिन चाहन्छु चिचिला गाउँपालिकाको गाउँसभा समितिलाई, जस उहाँहरूले चाहिँ यसरी चाहिँ दूरदर्शी योजना ल्याएर यस चिचिला गाउँपालिकालाई माथि उचाल्ने काम गरिराख्नु भएको छ। म धेरै धेरै धन्यवाद दिन्छु है। र यस्तै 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 विकासका कामहरू प्रत्येक गाउँपालिकामा हुनुपर्छ भन्ने मेरो मान्यता छ। हेर्दै जानुहोस् लु, यही हो पोखरी। यो पोखरीको संरक्षण हुँदैछ वरिपरि। अब यो संरक्षण भइसकेपछि यसलाई राम्रोसँगले सफा गरेर यहाँको पानीहरू, फोहोर पानीहरूलाई बाहिर निकालेर नयाँ पानी हाल्ने यहाँ कार्यक्रम हुन्छ। अब हेर्नुहोस् यहाँनिर एकदम गहिरो अहिले चाहिँ छ, दलदले छ। अब यो पुरै निकाल्ने कुरो छ है। तपाईँ एकदमै ठुलो बजेट लागेको रहेछ यहाँनिर। कति बजेट हो भन्ने त मलाई थाहा भएन है। हस् त साथी हो, मकालु हिरक पार्कको यो संरचना बन्दै गरेको संरचनाको वर्णनपछि म अब बाहिर निस्किँदैछु र फेरि यस हिरक पार्कको प्रगतिको बारे म तपाईँलाई देखाउँदै जानेछु। कृपया भिडियोमा च्यानलमा जोडिएर रहनुहोला र के कस्तो लाग्यो यस भिडियो कृपया कमेन्ट बक्समा लेख्नुहोला भन्न चाहन्छु। र अब म यो माथि पनि देखाउँछु थोरै है। यो अगाडि देखिएको भागहरू सबै हिरक पार्कको लागि नै बनाइएको हो है, हिरक पार्ककै हो यो चाहिँ। यो तल्लो माथिल्लो दुईपट्टि छ है। म त्यहाँ जाऊँ कि नजाउँ, त्यहाँ नजाउँ अहिले है। ल अहिले म निस्किन्छु नि अब है। नेक्स्ट पार्टमा बाँकी भिडियो देखाउँला।